जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानीमा हामी च्यानलमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप आज तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। आजको वचनद्वारा म तपाईँलाई सिकाउने छु मेरो प्रियहरू कि परमेश्वरको लागि हामी तृषित कसरी हुने है, परमेश्वरको लागि प्यासा भन्छ नि एक किसिमको, होइन? त्यो कसरी हुने, कसरी तिर्खाउने, कसरी भोकाउने परमेश्वरको लागि, अनि भोकायो भने के हुन्छ, तिर्खायो भने के हुन्छ भन्ने विषयमा म आज अलिकति तपाईँलाई बताउन गइरहेको छु मेरो प्रियहरू। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा, तृषित हृदय लिएर परमेश्वरको उपस्थितिमा हामी बस्न जरुरी हुन्छ। आज कुनै पनि कुराको लागि तृषित हुने क्या है, चाहे तपाईँले परमेश्वरको उपस्थितिको लागि होस्, चाहे कुनै पनि कुराको लागि तपाईँ तृषित नभइन्जेलसम्म त्यो कुरा पाउन तपाईँलाई अलिकति गाह्रो हुन्छ। जस्तै तपाईँलाई एउटा बाइक चाहियो भने तपाईँ साइकलमा हुनुहुन्छ, तपाईँलाई बाइक चाहियो भने त बाइकको लागि तपाईँ तृषित राख्नुहुन्छ, तृष्णा हुन्छ तपाईँलाई, कसरी लिने हो यो बाइकलाई भनेर। त बाइक लिनको लागि उस्तै पऱ्यो तपाईँले महिनामा अलिअलि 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 कति सक्नुहुन्छ है, उति उति जम्मा गर्दै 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 गएर एक त्यो के हो भन्दा तिर्खाएको भोकाएको भएर अनि एक दिन तपाईँको सामु हुन्छ त्यो ऊ चाहिँ, हो कि होइन? त्यसरी नै मेरो प्रियहरू, आज यदि तपाईँले सही तरिकाले परमेश्वरको लागि उ गर्नु भने त हुन्छ, किनभने बाइबलले भन्छ भोकाउने र तिर्खाउनेहरू तिनीहरू तृप्त पारिनेछन् भन्छ कि। किन तृप्त पारिने है? तपाईँ जब परमेश्वरको लागि भोकाउनुहुन्छ, परमेश्वरको लागि तिर्खाउनुहुन्छ, तपाईँलाई परमेश्वरले तृप्त पार्नुहुन्छ भनेको। परमेश्वरको वचनको लागि तपाईँ तृषित हुनु पऱ्यो। त्यो कारणले परमेश्वरको वचनको लागि तृषित हुनुभयो, बाइबल पढ्नलाई तृषित हुने, वचन पालना गर्नलाई तृषित हुने, प्रार्थना गर्नलाई तृषित हुने, भनौँ न हरेक कुराको लागि तपाईँ तृषित हुनुभयो भने तपाईँको लागि परमेश्वरले त्यही अनुसारको द्वार पनि खोल्नुहुन्छ। तपाईँले नसोचेको ठाउँबाट परमेश्वरले तपाईँको लागि द्वारहरू खोलेर तपाईँलाई उचाल्न थाल्नुहुन्छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, भोकाएका र तिर्खाएकाहरू मात्रै तृप्त पारिनेछन् बाइबलले भन्छ, होइन? त्यो कारणले तृषित हृदय बोकेर परमेश्वरको राज्यमा तपाईँ हिँड्न पर्यो है। थाकेर बोझले दबेर तपाईँ यदि आउनुभएको छ भने तृष्णा भएर आउने हो। जो व्यक्ति थाकेको हुन्छ त्यसलाई तिर्खा पनि लागिरहेको हुन्छ। साह्रै थाकेर हेत्तेरिको पानी खान पाए नि हुन्थ्यो है। तिर्स्याउने कि त्यसरी तिर्खाउने, जब तिर्खाउनुहुन्छ त्यही अनुसारको तपाईँको जीवनमा काम हुन्छ। वरदानहरू चाहियो, वरदानको लागि तिर्खाउनुहोस्। पवित्र आत्माको फलहरू, वरदानहरू तिर्खाउनुपर्छ हामी है। चङ्गाई छुटकारा तिर्खाउनुपर्छ, आर्थिकमा उन्नति तिर्खाउनुपर्छ। घोषणा गरेको गरे जे आफूलाई भइरहेछ त्यो कुरालाई हामीले चाहिँ दाबी गरेको गरे गर्नुपर्छ। त्यो भनेको के भन्दा तिर्खाएको हो क्या हामी वास्तवमा। अनि तृषितलाई नै परमेश्वरले तृप्त पार्नुहुन्छ, परमेश्वरको वचनले क्लियर गर्छ। त्यो कारणले जति सक्नुहुन्छ तृषित हुनुहोस् परमेश्वरको राज्यको लागि भनेर, परमेश्वरको कामको लागि भनेर तृषित हुनुहोस् मेरो प्रियहरू। किन भन्दा जो व्यक्ति तिर्खाउँछ उसैलाई परमेश्वरले तृप्त पार्छु भन्नुभएको छ नि त, हो कि होइन? तपाईँले हेर्नुभयो भने मत्तीको 5 अध्यायमा तपाईँले पढ्दै हेर्नु भने भेटाउनुहुन्छ त्यहाँनिर कि भोकाएका र तिर्खाएका, परमेश्वरको राज्यको लागि जो भोकाउँछ र तिर्खाउँछ ती व्यक्तिहरू तृप्त पारिनेछन् भन्छ क्या है। त्यो कारणले आफैलाई परमेश्वरको लागि तृषित बनाउने, उपवास बस्ने, उपवास बस्नको लागि एउटा चाह हुन्छ क्या, चाहना तपाईँको भित्र हुनु पर्यो क्या। जब चाह हुन्छ नि परमेश्वरले नि तपाईँलाई त्यही अनुसार नै उठाउने हो। अब चाहनै छैन, केही छैन भने त परमेश्वरले नि क्यार्ने हो। र पत्रुस, यूहन्ना जति पनि थिए परमेश्वरको चेलाहरू, उनीहरूमा चाह थियो, तृष्णा थियो कि हामी पनि परमेश्वरलाई पछ्यायो भने परमेश्वरकोलाई देख्न पाइन्छ, होइन, परमेश्वरको गर्न पाइन्छ। तृषित थिए तिनीहरू। त्यो कारणले प्रभु येशूले छँदै के भन्नुभयो भन्दा म ख्रिस्ट हो, होइन? उनीहरूलाई अलिकति कुरा स्पष्ट खोल्नुभएको थियो त्यहाँ। अनि जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भनेर पनि त्यहाँनिर अलिकति उनीहरूलाई उ गर्ने कुरा गर्नुभयो, होइन? बाटो सत्य जीवन म नै हो भनेर गरे। अनि त्यहाँनिर चाहिँ सबै चेला, तपाईँ लुका पुस्तक पढ्नु भने 6 अध्यायमा सब चेलाहरूले छोडेर जान्छन् येशूलाई। अनि येशूले 12वटा चेलालाई सोध्छन् कि तिमीहरूले पनि अब मलाई छोड्ने? प्रभुले अनि ती चेलाहरूले भन्छन् होइन प्रभु, तपाईँमा त जीवनको कुरा छ, तपाईँलाई छोडेर क्यार्ने हो र भनेर प्रभुको पछि हिँड्छन्। त्यो के भन्दा तृषित भएर तृष्णाको लागि परमेश्वरको पछि, प्रभु येशूको पछि हिँड्या हुन् क्या, होइन? त्यो कारणले मैले भन्न खोजेको कुरा, अब रियल कुरा भन्ने हो भने त चेलाहरूले कहाँ बुझेको थियो त नि, मेरो देह खाने चिज हो, मेरो रगत पिउने चिज हो भन्दाखेरि त उनीहरूले बुझेका त थिएनन् वास्तवमा, हो कि होइन? अनि नबुझ्दा पनि उनीहरू परमेश्वरको पछि, येशूको पछि ठिकै छ जे होला होला भनेर येशूको पछि नबुझी नबुझी पनि येशूको पछि हिँड्नको कारणले उनीहरू सही बाटोमा थिए। पछि गएर अनि उनीहरूले प्रभुले भनेको कुराहरू उनीहरूले पछि बल्ल बुझ्यो, ओहो कुरो यस्तो पो रहेछ भनेर है। त्यो कारणले कतिपटक आज हामीले पनि आफ्नो जीवनमा बुझिरहेको हुँदैनौँ, तर पनि हामी यदि प्रभुको पछि हिँडिरहेछौँ भने है, सही मण्डलीलाई फलो गरेर जहाँ प्रभुको कामहरू हुन्छ, अभिषेकको नदीहरू बगिरहेको हुन्छ है, जहाँ चाहिँ अभिषेक छ त्यो ठाउँमा यदि हामी पवित्रतामा जिएर अगाडि बढ्दैछौँ भने शैतानका खेलहरूले तपाईँको जीवनमा काम गर्न पाउन सक्ने छैन येशूको नाममा। आमेन। तपाईँको जीवनमा नेक्स्ट लेभलको काम तपाईँले देख्न थाल्नुहुन्छ येशू मसीहको नाममा। आमेन, हालेलुया। बाइबलले भन्छ त कुनै पनि दुष्टको शक्ति तपाईँमाथि हानि हुँदैन भन्छ। यदि बाइबलले भन्यो भने बाइबलको विरुद्धमा को जान सक्छ र भन्छु क्या, हो कि होइन? परमेश्वरले स्वयं हामीलाई भनिसक्नुपर्छ, किन डराउनु त त्यसो भए? हानि हुँदैन भने चाहिँ किन चिन्ता लिने त? हाम्रो कुनै अनिष्ट हुँदैन भने चाहिँ किन चिन्ता लिँदैन त? कुनै विपत्ति हाम्रो नजिक आउँदैन भने चाहिँ किन चिन्ता लिने त? आउँदैन भनेरै बस्नु पऱ्यो, आइहाले पनि धुवाँ भएर जान्छ यीशुको नाममा। आमेन। त्यो सोच्नु पऱ्यो क्या। तर मान्छेले चाहिँ ए सोध्दै सोध्दैन। अब एउटा ताल खोल्यो भने के हुन्छ? कुलोमा पानी मजाले आउन थाल्यो भने यो असार साउन त खोल्छ नि त होइन, असार ताका, अनि के हुन्छ त्यतिखेर? के हुन्छ भन्नुहोस् न? हलल्ल बगेर आउँछ पानी, ल्वात्त पानी बगेर आउँछ। तर पानी सँगसँगै कति धेरै ठुल्ठुला माछाहरू, 10, 12, 15 किलोका माछाहरू पनि त्यहाँनिर मान्छेले मारिरहेको हुन्छन्। बडा बडा माछाहरू पनि आइरहेको हुन्छ कुलोमा साथसाथै। आमेन, हालेलुया। आज त्यसरी नै तपाईँको जीवनमा पनि ठुला ठुला आशिषहरू परमेश्वरले पठाउनुहुन्छ। छोप्ने काम तपाईँको हो क्या। कुलो देखेर डराउनु भयो, लौ पानी आयो भल आयो भनेर डराउनु भयो भने फुत्कियो जम्मै माछा। तर त्यो कुलोलाई छेकेर कसरी हुन्छ होइन, अब दलो थुनेर यता त्यता गरेर खोला बढ्यो बेला ओहो यो खोला बढ्यो भनेर डराएर भाग्नुभयो भने सकियो। तर त खोला बढ्यो बेला मौकाको चौका उठाएर होइन जानुपर्छ म यीशुको नाममा माछा मार्न भनेर जानुभयो भने त्यहाँ माछा त कति आउँछ आउँछ है, प्रशस्तै बा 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 अर्कै हुन्छ, हो कि होइन? भन्नु न, त्यो के हो भन्दा बढेर आयो, समस्या आयो, त्यहाँ कोही पौडी खेल्दै थियो भने बगाएर लान्छ अस्ति पऱ्यो मान्छेलाई, एकदमै चर्को भलाइदियो भने त, हो कि होइन? तर त्यो सँगसँगै के पनि छ भन्दा आशिष पनि छ, माछा पनि छ होइन। त्यस्तै जस्तो मेरो प्रियहरू, तपाईँको जीवनमा पनि आज हुनसक्ला कतिपटक तलमाथि समस्या आउँछ, भल चाहिँ भुलुलुलुलुलु बगेर आउन सक्ला, तर यो तपाईँको गवाईको लागि येशूको नाम हो। तपाईँको जीवनमा त्यो भल सँगसँगै आशिष पनि आएको छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कारणले भल देखेर डराउने होइन, सामना गर्ने हो येशूको नाममा है। त्यो कारणले कहिले पनि पछि नआउनु, बस प्रभुको लागि तृषित हुनुहोस्। तिर्खा भयो तिर्खाउने प्रभुको लागि, भोकाउने प्रभुको लागि, प्रभुको काम गर्न अगाडि बढ्ने। जवान सङ्गति छ भने जवान सङ्गतिमा अगाडि बढ्नुहोस्, दिदीबहिनी सङ्गति छ दिदीबहिनी सङ्गतिमा अगाडि बढ्नुहोस्, दाजुभाइको सङ्गतिमा अगाडि बढ्नुहोस्। हरेक क्षेत्रमा मेरो प्रियहरू तपाईँ अगाडि बढ्न जरुरी छ। जब परमेश्वरको लागि तपाईँ खटिनुहुन्छ, केही गर्नुहुन्छ, त्यही अनुसार परमेश्वरले पनि तपाईँको लागि स्वर्गका ढोकाहरू खोल्न थाल्नुहुन्छ। त्यो कारणले तृषित हुनुहोस् भनेको कारणै त्यही हो। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साँच्चै नै तपाईँ बिउ छर्न सक्नुहुन्छ, चर्चको भाडाहरू अथवा अरू अरू के के भइरहेको हुन्छ है, अनि सबै कुरामा तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। अनि तपाईँहरूको कारणले नै साँच्चै नै हामी आशिषित छौँ, अहिलेसम्म प्रभु बढिरहेछौँ, प्रभुको राज्य सफलतापूर्वक हामीले चलाउन सकिरहेछौँ है। त्यो कारणले तपाईँहरूले मुठी फुकाउन सक्नुहुन्छ। अनि पोखरामा तपाईँ यदि कुनै चर्च खोज्दै हुनुहुन्छ, हाम्रो चर्च भने तपाईँ आउन सक्नुहुन्छ। साँच्चै नै प्रभुको काम तपाईँले देख्नुहुन्छ। हाम्रो main channel DD fire ministry हो, त्यसमा शनिबार लाइभ पनि भइरहेको हुन्छ है, लाइभ भइरहेको हुन्छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। शनिबारको सङ्गतिलाई पनि अनि हाम्रो चर्चमा तपाईँ बिहान 10 बजेबाट शनिबारको दिन आउन पनि सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जसलाई मलाई हेर्दिन्छु प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू नाश भइजानको लागि येशूको नाममा जाऊ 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 जाऊ, हर बिमारीहरू नाश भइजा। स्यान्दा ला ब्रा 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 मान्दा नागा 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 जाऊ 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 जाऊ, हर बिमारीहरू जाऊ, पेट दुख्ने बिमारीहरू जाऊ, गोडा दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने जाऊ जाऊ। येशूको कोर्राको चोटले हामी निको भइसकेको, कुनै बिमारीको हाम्रो शरीरमा अधिकार छैन येशूको नाममा भाग, येशू मसीहको सामर्थ्य नाममा जाऊ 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 जाऊ, भाग, fire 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 fire. कपाल झर्ने समस्या जाऊ, माइग्रेनको बिमारी जाऊ येशूको नाममा, अन्धापन जाऊ येशूको नाममा, बहिरापन जाऊ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडोपनको आत्मा भाग येशूको नाममा, टन्सिलको बिमारी जाऊ जाऊ जाऊ, फायर जाऊ फायर, ले ब्रा गा जा रा गा ना गा ना गा ना गा ना गा रा गा ना गा ना गा ना गा रा गा ला गा दा, fire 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 fire. दुष्ट आत्माहरू छोडेर जा, हर बिमारीहरू जा, निस्की चल भाग, येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। ओ सुगर बिमारीहरू जाऊ, प्रेसरहरू जाऊ, थाइरोइडहरू जाऊ, कोलेस्ट्रोलका बिमारीहरू भाग, यीशु मसीहको नाममा जाओ, जाओ, जाओ। हर निमोनियाहरू जाओ यीशुको नाममा, जन्डिसको बिमारी जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, फायर यीशुको नाममा जाओ, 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 जाओ। कमान्ड दिन्छु यीशु मसीहको नाममा जाओ, हुकुम दिन्छु जाओ यीशु मसीहको नाममा। ओ जाओ, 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 जाओ। मुटुको बिमारी भाग यीशुको नाममा, किडनीको बिमारी भाग यीशुको नाममा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआइभी बिमारी भाग यीशुको नाममा, एड्स बिमारी जाओ यीशुको नाममा, पत्थरी, पाइल्स बिमारीहरू, ओ पिनासका बिमारीहरू, एपेन्डिक्सको बिमारीहरू फायर, फायर, फायर निस्की यीशु मसीहको सामर्थ्य नाममा। माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ यीशुको नाममा। ओ म प्रार्थना गर्छु राइट now, ओ बिमारीहरू नाश भइजानको लागि, नाश भइजानको लागि। मुटुको बिमारी जाओ यीशुको नाममा, छाती दुख्ने बिमारी जाओ यीशुको नाममा, गुप्त अङ्गमा बिमारी छ निस्की यीशुको नाममा। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, ओ निस्क्यो, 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 हुकुम दिन्छु आउट यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु गर्भ बन्द छ, खुली जा गर्भ, ओ खुलेर right now baby boy baby गर्लले bless भइजाउन्, येशूको रगतले बार लगाउँछु। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। ओ हर डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, सपना नराम्रो देख्ने भाग येशूको नाममा, निद्रा नलाग्ने भाग येशूको नाममा, पागलपनको आत्मा निस्की, मन्द बुद्धिहरू ओ आज पूर्ण रूपमा चङ्गाई छुटकारा होस् मेरो पिता। म प्रार्थना गर्छु काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारीहरू जाओ यीशुको नाउँमा, यीशुको नाउँमा। लेब्रा गाजा रा डा ना नामा ब्लड क्यान्सर जाओ, ब्लड ट्युमरहरू जाओ यीशुको नाममा, ब्रेन ट्युमरहरू जाओ, ब्रेन ट्युमरहरू नाश भइजा, माछाको हड्डीहरू जोडियोस् यीशुको नाउँमा, ब्लकेज नसाहरू खुलिजा यीशुको नाममा, हर प्यालेस बिमारीहरू जाओ यीशु मसीहको नाममा। प्यालेस बिमारी नाश भइजान आज्ञा गर्छु म, प्यालेस बिमारी नाश भइजान आज्ञा गर्छु। रेगे डेगे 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 येशू मसीहको नाममा नाश भइजा, नाश भइजा, नाश भइजा। दुष्ट आत्माहरू नाश भइजा, नाश भइजा, नाश भइजा। फायरले जाओ, फायरले जाओ। शैतानको खेलहरू नाश होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने हो, चट्टानमा खडा हुने प्रभु तपाईँले बनाउनुहोस् राइट now येशू मसीहको नाममा। ले ब्रा बा बा मा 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 शाखा फ्री। शान्ति, शान्ति, शान्ति। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, शान्ति होस् मेरो परमेश्वर। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परेको छ मेरो येशू। म प्रार्थना गर्छु राइट now. ओ म प्रार्थना गर्छु ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, नसा गर्ने आत्माहरू जाओ, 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 जाओ येशू मसीहको नाममा। झुटो केसहरू खत्तम भइजा, हर झुटो केसहरू उहाँहरूमाथिबाट आज खत्तम होस् प्रभु येशूको नाममा म प्रार्थना गर्छु। फ्री येशूको नाममा झुटो केसबाट आजाद भएको म घोषणा गर्छु येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, जजनाको प्रभु देश विदेश जाने द्वारहरू बन्द छ, ओ प्रभु तपाईँले भन्नु जे कुरा पृथ्वीमा बाँध्छौ बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउँछौ फुकाइनेछ। राइट now देश विदेश जाने द्वारहरू खोल्दछु। America, Australia, Canada, UK, England, Europe country, Gulf country, पुरा वर्ल्डको लागि मेरो परमेश्वर तपाईँले खोल्दै हुनुहुन्छ द्वार। राइट now खोलिएको म डिक्लेयर गर्छु, खोलिएको म डिक्लेयर गर्छु, खुली जा येशू मसीहको नाममा। ओ जजनाको पिआर छैन, ग्रिन कार्ड छैन, बनोस् आज येशूको नाउँमा। म प्रार्थना गर्छु प्रभु जब छैन जबहरू मिलोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशूको नाममा। जबहरू मिलोस्, प्रमोसन होस्, स्यालेरी बढोस् येशूको नाममा, स्यालेरी बढोस् प्रभु। गभर्मेन्ट जबले आशिषित भइजाउन्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्, गभर्मेन्ट जबले आशिषित भइजाउन् येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ राइट now हरेक शैतानको खेलहरू नाश होस्। ओ मेरो परमेश्वर गभर्मेन्ट जबले ब्लेस गर्नुहोस्। म प्रार्थना गर्छु व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस्, बिजनेस चल्न सुरु होस् येशूको नाउँमा। शान्दा ला रा गा दा ना गा ना गा ना गा ना गा ना गा ना गा रा गा ला गा दा रा जा रा बा। बिजनेसहरू चलेको म डिक्लेयर गर्छु येशूको नाममा। शैतानको खेलहरूमा नाश भइजाने आज्ञा गर्छु। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ हरेकको जीवनमा म आशिष गर्छु प्रभु। धन्यवाद, धन्यवाद। जजना हेर्दै हुनुहुन्छ हरेकको जीवनमा नयाँ काम होस्, स्वर्गीय बुद्धि स्वर्गीय ज्ञानले भर्छु। उहाँको पढाइमा टप गर्ने, हरेक क्षेत्रमा टप गर्ने बनाउनुहोस् उहाँका छोराछोरीहरूलाई। फ्री शैतानको खेल सबै नाश भएर उहाँहरूको जीवनमा तपाईँको ठुलो महिमा प्रकट भएको म डिक्लेयर गर्छु खुदा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकलाई छुनुभयो, चङ्गाई छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, शैतानको खेललाई नाश गर्नुभयो। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु। माग्छु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, जे विषय पनि भन्न सक्नुहुन्छ। अनि यदि तपाईँ प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आफ्नो दशांश बिउ भेटीहरू पठाउन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गरेर तपाईँले पठाउन सक्नुहुन्छ। अनि हामी तपाईँलाई गाइड गर्नेछौँ कसरी के गर्ने भनेर है। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर बुझेर पनि आउन सक्नुहुन्छ। जय मसीह।